त जितिस् भने त यो मुलुकको चाहिँ तपाईँको प्रधानमन्त्री हुने ठाउँ हामी पुर्याउँछौँ, त हारिस् भने तेरो निर्वासित जीवन यहाँ चाहिँ तँलाई हामीले चाहिँ लगेर निर्वाचित गराएर चाहिँ सम्मानका साथ राख्छौँ भनेर त्यो स्वार्थ समूहले त्यो प्रोजेक्टेड गरेर केपी ओलीले चाहिँ त्यहाँ निर्वाचन लडाउनु लागेको छ। त्यति कुरा चाहिँ भन्न सकिन्छ।
कति गाली खान मन छ समीकजी तपाईँलाई यार?
होइन, यो तपाईँको सत्य कुरा चाहिँ बताउँदाखेरि केही समय गाली खाइन्छ।
होइन, अब सुन्नुहोस् न, जनता मान्न तयार छैन नि आज।
होइन, सत्य विषय होइन, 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 सुन्नु न, मैले भन्न होइन, यो सुन्नु न, केही समयदेखिका चाहिँ जुन युवाहरूलाई तपाईँको चाहिँ जति काम गर्नु राजनीतिक दलहरूले त्यति गर्न सकेका होलान्, तर अपेक्षाकृत गर्न सकेन होला।
तपाईँले देख्नु भयो होला नि यो भिड उभार जुन उसको बालेन्द्र शाहको पक्षमा देखिएको छ नि,
तर यो मुलुकमा तपाईँको चाहिँ सुशासनको विषयवस्तु तपाईँ हामीले उठाउँदै गर्दा सुशासन सँगसँगै मुलुकको स्वाधीनता पनि त जोगिनुपर्ने होला नि त। तर आज मुलुकको स्वाधीनतालाई तपाईँको चाहिँ लाई चाहिँ रोकेर मुलुकलाई पराधीन बनाएर कुनै व्यक्तिलाई सिँगारेर हामी कहाँ पुग्दैछौँ? आज युक्रेन हामीले हेरिरहेका छौँ, भेनेजुएला हामीले देखिरहेका छौँ नि। आज तपाईँ ग्रिनल्यान्डहरूमा तपाईँले चाहिँ धावा बोलेका चाहिँ त्यो चाहिँ ऊ हेऱ्यो भने हामी कमजोर भयौँ भने के हुन्छ? त्यसको निम्ति बलियो तपाईँको चाहिँ शक्ति नै हामीलाई चाहिन्छ, बलियो नेतृत्व नै हामीलाई आवश्यक छ। त्यो बलियो नेतृत्व, बलियो नेतृत्व केपी ओली हो है।
त्यसो भए भेनेजुएलाको सन्दर्भ फरक हो, भेनेजुएलाको सन्दर्भ फरक भयो त युक्रेन तपाईँले
त्यो होइन, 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 मैले भेनेजुएलाको विषय तपाईँलाई मैले के जोड दिन चाहेँ भन्दा केपी ओलीको नेतृत्वमा सरकार हुँदा खनिज उत्खननको सन्दर्भमा चाहे दैलेखको पेट्रोल खानी होस्, धौवादीको फलाम खानी होस्, अथवा तपाईँको युरेनियम खानीलाई संरक्षण गर्ने कुराहरू जब उहाँले अगाडि सार्नुभयो।